हामीलाई सविता घिमिरे भनेर लेख्नुहुन्छ, गुरु सुतकमा सूर्यलाई जल अर्पण गर्न र साँझ बत्ती बाल्न हुन्छ कि हुँदैन लेख्नुहुन्छ। अब यहाँनिर कुरा रहन्छ, शास्त्रोक्त विधि अनुसारले बार्नु, भगवत कृपाहरू आफू जुठो भएको बेलामा, सुतक भएको बेलामा नगर्नु भनेर बताइन्छ शास्त्रोक्त विधि। अब सुतकको बेलामा त अरू के बार्ने त? त्यसो भए खानपान त रोकिएको हुँदैन सुतकमा। बार्ने भनेकै यस्तै भगवानको पूजा पाठ, मूर्ति स्पर्शहरू रोकिन्छन्, किनभने भगवान अछुतो हुनुभएको होइन, हामी अछुतो भएका हौँ, हामी जुठो भएका हौँ, हामीलाई दोष लागेको हो। त्यसो भएका कारणले गर्दा त्यो बेलामा हामी बिटुला छौँ, हामी शुद्ध छैनौँ भन्ने अर्थमा नगर्नु भनिएको हो। भगवानको आवश्यकता हामीलाई सधैँ पर्छ। अग्निदेव हुनुहुन्छ, अग्निदेवले खाना नपकाए हामी खानै सक्दैनौँ। जलदेवता हुनुहुन्छ, हरेक दिन हामी स्नान आदि कार्य गर्छौँ, शौच आदि कर्म गर्छौँ, जलदेवताको प्रयोग पुराका पुरा हुन्छ। हामी हिँड्दा डुल्दा सूर्य भगवानले आएर आफै स्पर्श गर्नुहुन्छ, छुनुहुन्छ, होइन? उहाँको काम आफ्नो तरिकाले गइरहेको हुन्छ। तर आशौच आदि परेका बेलामा पूजा पाठ, बत्ती बाल्ने, सूर्यलाई अर्घ्य दिने यी कामहरू चाहिँ बार्ने भनेर शास्त्रहरूले बताएका छन्। यसैलाई अवलम्बन गर्नु, मान्नु नै श्रेयस्कर हुन्छ। नभए त सुतकमा त खानेकुरामा बार्नु पर्ने अवस्था हुँदैन। यिनै यस्तै भगवानका पूजापाठमा बार्नु नै राम्रो हुन्छ।